अहिले तपाईहरु मेरो सेयर चाहिँ लगइन गर्दा यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एउटा नयाँ कम्पनीको आइपिओ, साल्पा विकास बैंकको आइपिओ। यसको हामी फुल डिटेल यस भिडियोमा कुरा गर्नेछौँ, त्यसपछि कसरी एप्लाई गर्न सकिन्छ त्यो पनि हेराउनेछु।
नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ साल्पा विकास बैंक लिमिटेडको आइपिओ को बारेमा। यो आइपिओ को मिति कुरा गर्नेछु, मिति कहिले आउँछ, मिति अनि किता संख्या, मूल्य, भर्ने कि नभर्ने सबै कुरा छोटो र सजिलो नेपाली भाषामा बुझाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल भिडियो स्टार्ट गरौँ। साल्पा विकास बैंक लिमिटेड नेपालको राष्ट्र बैंकबाट अनुमानित प्राप्त गरेको बी क्याटेगोरी डेभलपमेन्ट बैंक हो। अब बैंक सर्वसाधारणको लागि आइपिओ जारी गरेको छ। कुल आइपिओ को किताको कुरा गर्नुपर्दा 17,23,880 किता जारी गरिएको छ, जसमा सेयरको मूल्य प्रति किताको मूल्य 100 रुपैयाँ रहेको छ। आइपिओ बाँडफाँड विवरणको कुरा गर्नुपर्दा वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि 10% सेयर अनि म्युचुअल फन्डका लागि 5%, कर्मचारीहरूको लागि 0.5% अनि बाँकी किता आम सर्वसाधारणहरूको लागि 14 लाख जति सर्वसाधारणको लागि चाहिँ किता चाहिँ जारी गरिएको छ। आइपिओ मितिको कुरा गर्नुपर्दा सामान्य सर्वसाधारणको लागि आइपिओ खुल्ने मिति पुस चाहिँ 16 गतेदेखि 20 गतेसम्म रहेको छ। आवेदन नपुगेमा 30 गतेसम्म रहनेछ। अनि आवेदनको विवरण भर्नुपर्दा न्यूनतममा तपाईले 10 किता एप्लाई गर्न सक्नुहुन्छ भने अधिकतममा तपाईले 25,000 कितासम्म पनि एप्लाई गर्न सक्नुहुन्छ। आवेदन माध्यम तपाईहरूलाई थाहा नै छ, मेरो सेयरमा आउँछ। यसमा इस्यु म्यानेजरको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब कुरा गरौँ भर्ने किन भर्ने, त्यो कुरा गर्नु। डेभलपमेन्ट बैंक हो, मूल्य सस्तो 100 रुपैयाँ अनि लङ टर्ममा लगानीकर्ताहरूको लागि ठिक बेनिफिट दिन सक्छ, तर तुरुन्तै ठुलो नाफा खोज्नका लागि यो आइपिओ होइन। रिस्क बुझेर मात्र लगानी गर्नुहोस्। अनि साल्पा विकास बैंक लिमिटेडको आइपिओ पुस 16 गतेबाट खुल्दैछ अनि रुपैयाँ 100 रुपैयाँमा तपाईँ एप्लाई, 100 रुपैयाँमा 10 किता तपाईँलाई कम्तीमा एप्लाई गर्नुपर्छ। यदि तपाईँहरूलाई आइपिओ भर्ने तरिका, एलोटेड कहिले हुन्छ, लिस्टेड प्राइस कति हुन्छ, यस्ता प्रकारका भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नबिसरिदिनु होला र एउटा तपाईँको मनमा लागेको एउटा क्वेसन तपाईँ कमेन्टमा राख्न सक्नुहुनेछ। यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि फेसबुक युट्युब मध्ये हेर्न, फेसबुक अनि टिकटक मध्ये हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गर्न नबिसरिदिनु होला। हस्, thank you and best of luck for your future.